हेलो, ल फेरि पनि स्वागत छ। आज हामी इन्डोक्राइन सिस्टम स्टार्ट गर्न जाँदैछौँ है त। सो एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। यहाँबाट सोध्ने इम्पोर्टेन्ट क्वेसन्सहरू सबै म टिपोट गराइदिन्छु, त्यही अनुसार तपाईहरुले आफ्नो तयारीलाई मेन्टेन गर्नुहोला। मैले भनेका प्रत्येक कुराहरू तपाईहरुले हाइलाइट गर्नुहोला। यो पिडिएफ नोट्सहरू तपाईहरुको ग्रुपमा म पठाइदिनेछु, त्यहीँबाट सबै कुराहरू एक्सेस गर्न सक्नुहुन्छ। यो सबै कुराहरू है, इम्पोर्टेन्ट क्वेसन्सहरू पनि मैले यहाँ ठाउँ ठाउँमा भनिदिन्छु, एन्सर सहित छ है। जसरी यो चाहिँ डिफरेन्स बिट्विन एकदमै इम्पोर्टेन्ट छ, सोधिरहेको हुन्छ है। सबै कुराहरू यहाँ छ, केही पनि टेन्सन लिनु पर्दैन, मात्र तपाईहरुले यहाँ बुझ्नु पर्यो, नोट त पाइहाल्नुहुन्छ है। ल, सो इन्डोक्राइन सिस्टममा जानुभन्दा अगाडि यहाँ हामीले केही टर्म्सहरू बुझ्नुपर्छ। जसरी यस रिलेटेड टर्म्सहरू हुन्छ के। सो एट फर्स्ट तपाईहरुले ग्ल्यान्ड भनेको बुझ्नुपर्छ। ग्ल्यान्ड भनेको के हो? ग्रन्थि भन्छ नेपालीमा। यो ग्रन्थि भनेको के हो? यो ग्ल्यान्ड भनेको एउटा यस्तो स्ट्रक्चर हो, बनावट हो, अथवा भनौँ यो चाहिँ ग्रुप अफ सेल्स हो, टिस्यु हो है। के हो? स्पेसलाइज्ड ग्रुप अफ सेल्स अथवा टिस्यु हो, जसले के काम गर्छ? जुस प्रोडक्सन गर्छ, फ्लुइड फर्मेसन गर्छ है। यो चाहिँ स्पेसलाइज्ड ग्रुप अफ सेल हो अथवा टिस्यु हो of our body that produces or secrete है, produces and secrete hormone, अथवा यसलाई केमिकल लेखौँ, chemicals like hormone, enzyme or other fluid. Okay, यति हो। सिम्पल भाषामा बुझ्दाखेरि यो चाहिँ स्पेसलाइज्ड ग्रुप अफ सेल हो, टिस्यु हो, अथवा अर्गन पनि भन्न मिल्छ है, अथवा अर्गन हो of our body that produce and secrete, जसले के उत्पादन गर्छ? केमिकल। के कस्तो केमिकल त? हर्मोन, इन्जाइम अथवा अन्य कुनै फ्लुइड जुसहरू उत्पादन गर्ने जुन group of cell, tissue, organ छ, त्यसैलाई नै हामी के भन्छौँ? ग्ल्यान्ड भन्छौँ, ग्रन्थि भन्छौँ। ओके, सो इक्जाम्पलको रूपमा हाम्रो कुन ग्ल्यान्ड भयो? पिट्युटरी ग्ल्यान्ड भयो, पिनियल ग्ल्यान्ड भयो, पेन्क्रियाज भयो है। यो सबै के हो? ग्ल्यान्डको नाम हो। लिभर पनि ग्ल्यान्ड हो, largest gland of our body. Okay, ल, सो यो कुरा बुझ्नु पर्यो है। अब यो ग्ल्यान्डमा पनि टाइप छ कि, अब यसको टाइपको कुरा पनि हामी गरिहाल्छौँ। एउटा चाहिँ इन्डोक्रिन ग्ल्यान्ड हुन्छ, अर्को चाहिँ एक्जोक्रिन ग्ल्यान्ड हुन्छ है, एक्जोक्रिन ग्ल्यान्ड। अब सिम्पल तरिकाले मैले तपाईलाई बुझाइदिन्छु। अब एक्जोबाट इन्जाइम पर्छ, यसरी सम्झिनुहोस् न। एक्जो भन्दाखेरि इन्जाइम आउनु पर्यो कि, उस्ता उस्तै बोल्दा पनि इन्जाइम जस्तो ट्युन आइरहेछ नि। एक्जो इन्जाइम, एक्जो इन्जाइम, यसरी सम्झिनुहोस् के है। एक्जो इन्जाइम, इन्डो, त्यसपछि त इन्डोलाई आफैले सम्झिन सक्नुहुन्छ, इन्डोले हर्मोन निकाल्छ, बुझ्नुभयो। इन्डोक्रिन ग्ल्यान्डले हर्मोन उत्पादन गर्छ भने एक्जोक्रिनले इन्जाइम उत्पादन गर्छ। क्लियर? अब इन्डो डक्टलेस हुन्छ। इन्डो यहाँ डो आछ, डक्टलेस, डक्टलेस सम्झिनु पर्यो। इन्डो डक्टलेस भनेको यसमा कुनै पनि डक्ट हुँदैन कि, डाइरेक्टली यसको सेक्रेसन रगतमा मिसिन्छ। तर एक्जोक्रिनको डक्ट हुन्छ, डक्ट भनेको पाइप हुन्छ के। जसरी यो लिभर हो भने यो पाइप मार्फत चाहिँ टार्गेट अर्गनसम्म यसको सेक्रेसन चाहिँ सप्लाई हुन्छ। तर इन्डोक्रिनको के हुन्छ, यसको सप्लाई डाइरेक्टली यो रगत छ भने यहीँ डाइरेक्टली रगतमै मिसाइदिन्छ। यो रक्तनली हो भने यसको उत्पादन चाहिँ डाइरेक्टली रगतमै मिसाइदिन्छ, नो पाइप, डक्ट छैन। क्लियर बुझ्नुभयो? सो मेनली हामी यस च्याप्टरमा इन्डोक्रिन ग्ल्यान्डहरूको बारेमा चर्चा गर्छौँ, जसमा इन्डोक्रिन ग्ल्यान्डको इक्जाम्पल तपाईँहरूले लेखिहाल्नुहोस्। इन्डोक्रिन ग्ल्यान्ड, इन्डोक्रिन ग्ल्यान्डमा तपाईँको pituitary gland, thyroid, parathyroid, pancreas, ovary, testis, adrenal gland, यो सबै के हुन्? सबै इन्डोक्रिन ग्ल्यान्ड हुन्। इन्डोक्रिन ग्ल्यान्ड डक्ट हुँदैन यिनीहरूमा, डक्टलेस हुन् है, बुझ्नुभयो? यसै गरी एक्जोक्रिन ग्ल्यान्ड हेर्ने हो भने एक्जोक्रिन जसले इन्जाइम निकाल्छ, एक्जोक्रिन ग्ल्यान्ड इन्जाइम निकाल्छ, जसमा सेलिभरी ग्ल्यान्ड भयो, सिबासियस ग्ल्यान्ड भयो, स्वेट ग्ल्यान्ड भयो, सिबासियस ग्ल्यान्ड भयो है। यिनीहरू सबै के हुन्? एक्जोक्रिन ग्ल्यान्ड हुन्। ओके, सो यी कुराहरू तपाईँहरूले सम्झिनुपर्छ, यो कुराहरू तल हामी चर्चा गर्छौँ। ओके, सो यति कुराहरू तपाईँहरूले बुझ्नुहोला। अब अगाडि यी कुराहरू पनि आउँछ, त्यो बेला बुझ्न सजिलो हुन्छ, बुझ्नुभयो? यसमा इन्सुलिन पनि पर्छ है। ल, सो अगाडि बढौँ है त। ल, सो इन्डोक्राइन सिस्टम भनेको, अब इन्डोक्राइन यो सिस्टम भनेको प्रणाली हो, तपाईँले थाहा नै छ। सो अब सिस्टम हुने बित्तिकै यो चाहिँ ग्रुप अफ अथवा नेटवर्क अफ ग्ल्यान्डलाई बुझिन्छ। सो इन्डोक्रिन, अब हामी एक्जोक्रिनको बारेमा पढ्दैनौँ, इन्डोक्रिनको बारेमा पढ्छौँ है, किनकि हाम्रो मेनली चाहिँ सिलेबसमा इन्डोक्रिन सिस्टमको बारेमा दिएको छ। सो इन्डोक्रिन सिस्टम भनेको ग्रुप अफ ग्ल्यान्ड हो है, ग्रुप अफ ग्ल्यान्ड सेल्स हो, जसले के उत्पादन गर्छ? केमिकल उत्पादन गर्छ। मेनली कुन केमिकल? अब इन्डोक्रिन भनिसकेपछि त यसले इन्जाइम निकाल्ने कुरै भएन, हैन र? ल भन्नुहोस् त। सो यसले के निकाल्छ? हर्मोन निकाल्छ है, त्यही कुरा लेख्ने हो। अघि त ग्ल्यान्ड भनेको ग्ल्यान्डले त सबै कुरा निकाल्छ, तर इन्डोक्रिनले त के निकाल्छ? हर्मोन मात्र निकाल्छ। सो त्यही कुरा हो। So endocrine system is a network of gland अथवा cell that produce and release hormone. यहाँ स्पेसिफिक कुरा आयो किनकि यहाँ इन्डोक्रिन भनिदिएको छ है, तपाईँले बुझ्नुपर्ने कुरा यहाँ छ। That release hormone directly into blood stream. किन डाइरेक्टली भन्यो? किनकि यो चाहिँ डक्टलेस हो। सुरुमै मैले यो भने के हो? डक्टलेस हो, कुनै पनि सप्लाई हुँदैन, पाइप हुँदैन है, डाइरेक्टली यसले रगतमा मिसाउँछ आफ्नो सेक्रेसनले, त्यसैले डाइरेक्टली इन्टु ब्लड स्ट्रिम लेखेको छ। किन मिसाउँछ? To regulate the vital body function है, भाइटल फङ्सनलाई रेगुलेट गर्नको लागि चाहिँ यसले रगतमा मिसाउँछ। कति सिम्पल। अब के कस्तो function? Including metabolism, growth, reproduction, sleep and mood जस्ता कार्य गर्नको लागि यसले के गर्छ? हर्मोन उत्पादन गर्छ डाइरेक्टली ब्लड स्ट्रिममा। कति सिम्पल छ, मजाले लेख्न सक्नुहुन्छ, बुझ्नुभयो? सो हेर्नुहोस् त, it uses chemical messenger to maintain body homeostasis and control the distant organ. यसले होमोस्ट्यासिस पनि गर्छ। होमियोस्ट्यासिसको टर्म मैले बुझाएको थिएँ। होमियोस्ट्यासिस भनेको हाम्रो इन्टर्नल इन्भाइरोमेन्टलाई मेन्टेन गर्नु, इन्टर्नल बडी इन्भाइरोमेन्टलाई के गर्नु? मेन्टेन गर्नु लाई हामी होमियोस्ट्यासिस भन्छौँ है। सो यो चाहिँ केमिकल मेसेन्जर हो के, केमिकल निकालिरहेछ नि, मेसेन्जर भनेको के हो?
ए केटाहरू, मेसेन्जर चला छैन मोबाइलमा, त्यही मेसेन्जर हो के, म्यासेज पठाउने माध्यमलाई मेसेन्जर भन्छ। सो यो केमिकलले पठाइरहेछ, त्यसैले केमिकल मेसेन्जर, बुझ्नुभयो? सो केमिकल मेसेन्जर हो, के कार्य गर्छ? होमियोस्ट्यासिस मेन्टेन गर्छ, भनेको इन्टर्नल हाम्रो शरीरको इन्टर्नल वातावरणलाई मेन्टेन राख्छ र अन्य अर्गन्सहरूलाई कन्ट्रोल गर्छ भन्न खोजेको छ है। झुक्किने होइन के, मेसेन्जर भनेको त त्यही हो, म्यासेज पुर्याउने। सो को मार्फत? केमिकल, ओके, त्यसैले केमिकल मेसेन्जर भनिएको हो, नझुक्किनु होला है। क्लियर? ल, सो यो चाहिँ एकचोटि डायग्राम हेर्नुहोस् त। पिनियल ग्ल्यान्ड, हाइपोथैलेमस, हाइपोथैलेमसलाई master of master gland, master of master gland भन्छ। प्युटिटरीलाई के भन्छ? मास्टर ग्ल्यान्ड भन्छ। मास्टर ग्ल्यान्ड भनेको प्युटिटरी मास्टर ग्ल्यान्ड हो भने यो मास्टर ग्ल्यान्डको पनि मास्टर भनेको हाइपोथैलेमस हो के। भनेको प्युटिटरी ग्ल्यान्डको जति पनि एक्टिभिटीहरू छ सबै माथि कन्ट्रोल हाइपोथैलेमसको हुन्छ, किनकि यसको पनि हेड हाइपोथैलेमस हो। यो कुरा बुझ्नु होला, परीक्षामा सोधिन सक्छ है। मास्टर ग्ल्यान्डको पनि मास्टर को हो? सो हाइपोथैलेमस है। सो हेर्नुहोस् त, यो चाहिँ थाइरोइड हो, जुन चाहिँ घाँटीमा हुन्छ थाइरोइड ग्ल्यान्ड। यो चाहिँ सबभन्दा ठुलो हाम्रो ग्ल्यान्ड अन्तर्गत पर्छ थाइरोइड है। यो कुरा सोध्छ के, सबभन्दा ठुलो ग्रन्थि हाम्रो शरीरमा कुन छ त? थाइरोइड छ। त्यो पनि इन्डोक्राइन तोक्नु पर्यो है। फेरि इन्डोक्राइन तोकेन, ग्ल्यान्ड मात्र तोक्यो भने त्यो कन्डिसनमा लिभर हुन्छ के है। यो कुरा बुझ्नु पर्यो तपाईँहरूले, यो कुरा बुझ्नु पर्यो तपाईँहरूले। ल हेर्नुहोस् त, अर्को चाहिँ हाम्रो थाइमस, पेन्क्रियाज यहाँ हुन्छ। डाइजेस्टिभ सिस्टममा पनि यो कुरा पढ्नुहुन्छ पेन्क्रियाजको बारेमा। ए किडनी दुइटै साइडतर्फ किडनी छ, जस्ट यसको टुप्पोमा दुईटा एडर्नल ग्ल्यान्ड पाइन्छ है। यो चाहिँ किडनी भयो, यसैको टुप्पोमा पाइन्छ। यहाँ भयो तपाईँको टेस्टिज, जुन चाहिँ मेलमा हुन्छ, फिमेलको केसमा ओभरी हुन्छ है। बुझ्नुभयो? ल, सो यो इम्पोर्टेन्ट छ, यसो बुझिराख्नु होला कसको लोकेसन कहाँ छ। एकचोटि यो डायग्राम हेर्नुहोस् है, तपाईँले सोधिदिन सक्छ थाइरोइड ग्ल्यान्ड कहाँ अवस्थित हुन्छ, पेन्क्रियाज कहाँ हुन्छ, किडनी कहाँ अवस्थित छ भनेर। सो तपाईँले किडनी याद छ, किडनीको माथि छ अनि मजाले तपाईँले एमसिक्यूहरू मिलाउन सक्नुहुन्छ कि नै? मजाले सकिन्छ है। रिटेनमा सोधे पनि तपाईँले मजाले लेख्न सक्नुहुन्छ, केही न त केही लेख्नुहुन्छ है। ल, सो तपाईँको परीक्षाको दृष्टिकोणले इम्पोर्टेन्ट क्वेसन यहाँ छ, 2 मार्क्सको क्वेसन, भेरी भेरी इम्पोर्टेन्ट, 2 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट प्रश्न है। List of endocrine gland with their number. Hypothalamus एउटा छ, पिट्युटरी ग्ल्यान्ड एउटा छ, पाइनियल ग्ल्यान्ड एउटा छ, थाइरोइड ग्ल्यान्ड एउटा छ, पाराथाइरोइड 4वटा छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो सोधिरह हुन्छ, यो पाराथाइरोइड कतिवटा छ भनेर सोध्ने प्रश्न हो, नझुक्किनु होला, यो चाहिँ सोध्ने प्रश्न अन्तर्गत पर्छ यो है। यो चाहिँ सोध्ने प्रश्न अन्तर्गत पर्छ। कतिवटा हुन्छ पाराथाइरोइड? 4वटा हुन्छ है, यो चाहिँ सम्झिनु पर्यो। थाइमस एउटा हुन्छ, एडर्नल ग्ल्यान्ड दुईटा हुन्छ, दुईटा किडनी छ नि हो, सो दुईटै किडनीको माथि एउटा एउटा प्रेजेन्ट हुन्छ। पेन्क्रियाज एउटा छ, टेस्टिस कतिवटा छ? अन्डकोष दुईटा छ, ओभरी पनि दुईटा छ। बुझ्नुभयो? सो केही गाह्रो छ र सबै एउटा छ। पाराथाइरोइड चाहिँ 4वटा छ र एडर्नल ग्ल्यान्ड दुईटा किडनी छ, एउटा एउटाको माथि चाहिँ अवस्थित छ। भनेको किडनी यताको किडनीमा यहाँ छ, यताको किडनीमा यहाँ छ माथि एडर्नल ग्ल्यान्ड। र टेस्टिस तपाईँले थाहा नै छ, ओभरिजमा पनि थाहा नै छ कतिवटा हुन्छ है। यहीँ छ हेर्नुहोस् त, यता ओभरी यता ओभरी, दुईटा ओभरी भयो कि नै हो। सो सम्झिनु पर्यो।
केही गाह्रो छैन है। ल, सो यति कुरा क्लियर भयो। अब यही ठाउँमा झुकेर कहिलेकाहीँ एक्जोक्रिन ग्ल्यान्ड सोधियो भने लिस्ट आउट गर्नुहोस्। त अघि मैले लिस्ट आउट गराइदिएको छु यहाँ। ए salivary gland, sweat gland, sebaceous gland, mammary gland है, थपिहाल्नुहोस् चार पाँचवटा यसमा। ओके, यो लिभर पनि यसैमा पर्छ है, बुझ्नुभयो? Okay, intestinal gland, gastric gland, lacrimal gland, lacrimal आँसु ग्रन्थि के, टियर ग्ल्यान्ड भन्छ यसलाई, ल्याक्रिमल ग्ल्यान्ड जसलाई टियर ग्ल्यान्ड पनि भन्छ। ओके, सो यी कुराहरू टिपिहाल्नुहोस्, लिस्ट गरिहाल्नुहोस्। कहिलेकाहीँ इन्डोक्राइनको साटो एक्जोक्रिन भनिहाल्यो भने यी कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। लिभरले बाइल निकाल्छ है, यो कुरा तपाईँले सम्झिनु होला है। ओके, ल, सो यति कुराहरू त भयो है। यहाँ अघि इन्सुलिन भएको थियो, त्यो इन्सुलिन भनेको प्यान्क्रियाजले निकाल्ने कुरा हो क्या। इन्सुलिन, ग्लुकागोन, सोमाटोस्टाटिन, त्यो कुराहरू नझुक्किनु होला। ग्ल्यान्ड सोद्धाखेरि हर्मोनको नाम नलेखिदिनु होला अथवा इन्जाइमको नाम नलेख्नु होला है, कतिपय केसमा झुकिन्छ क्या है। मानव ग्रन्थीको नाम सोधियो, यहाँ इन्सुलिनहरू हानिदिनुहुन्छ, ग्लुकागोन हानिदिनुहुन्छ है, एड्रिनालिन हानिदिनुहुन्छ, त्यो बेला मिस्टेक हुन्छ। यदि हर्मोनको नाम सोध्यो, यहाँ त ग्रन्थीको नाम सोधेको छ, हर्मोनको नाम सोध्यो भने इन्सुलिन लगाउनुहोस् है, ग्लुकागोन लगाउनुहोस्, ओके, थाइरोक्सिन लगाउनुहोस्, एफएसएच, टिएसएच, यी कुराहरू सबै हर्मोनको नाम हो, बुझ्नुभयो? ल, सो यति कुरा क्लियर भइसक्यो होला। हर्मोन र ग्रन्थीको नाममा फरक छ है। ग्रन्थी भनेको त त्यो ग्ल्यान्ड भयो नि, र हर्मोन भनेको त्यो ग्रन्थीले निकाल्ने केमिकल्स हो। ल, सो हर्मोन र इन्जाइमको डिफरेन्स बिट्विन सोधिरहेको हुन्छ, एकचोटि हेर्नुहोस्। हर्मोन भनेको के हो मैले सुरुमै भनिसकेँ है। हर्मोन कसले निकाल्छ ल भन्नुहोस् त? इन्डोक्रिन ग्ल्यान्डले निकाल्छ। कसले निकाल्छ? Endocrine gland. So सुरुमै एउटा डिफरेन्स यसको लेखिहाल्नुहोस् है। सुरुमा कसले निकाल्छ? इन्डोक्रिन ग्ल्यान्डले निकाल्छ। एक नम्बर पोइन्ट तपाईँहरूले थप्न सक्नुहुन्छ यदि छैन भने। एक नम्बरमै इन्डोक्रिन ग्ल्यान्डले निकाल्छ, यो चाहिँ एक्जोक्रिन ग्ल्यान्डले निकाल्छ। यति एउटा यो कुरा भयो। अब इन्डोक्रिन भनेको डक्टलेस हो, डाइरेक्टली रक्त नलीमा यसको प्रोडक्सन हुन्छ। ए डक्टलेस ग्ल्यान्ड एउटा कुरा भयो है, बुझ्नुभयो। यताको कुरा आयो सेक्रेटेड बाई डक्ट ग्ल्यान्ड, यो डक्टलेस हुन्छ, यता चाहिँ डक्ट हुन्छ। Clear? Hormone travels through blood, अब ब्लड थ्रु ट्राभल गर्छ, डक्टै छैन त, यो चाहिँ travel through duct. Clear? Enzyme हाम्रो शरीरको लागि मोर एमाउन्टमा चाहिन्छ, तर हर्मोन थोरै भए नि काम चल्छ है, यो कुरा भनेको छ, सम्झिनु होला। And reaction time of hormone is slow, hormone चाहिँ स्लो काम गर्छ तर इन्जाइमले क्विक रेस्पोन्स गर्छ, फास्ट काम गर्छ। सो यो कुराहरू लेख्नु होला है, एकदमै इम्पोर्टेन्ट छ, बुझ्नुभयो। सो तपाईँहरूले हेर्नुहोस् त, hormones are produce from the some young cells है, नयाँ सेल्सहरूबाट पनि हर्मोन निस्किन्छ, तर इन्जाइम्स चाहिँ produce from all living cell, जति पनि लिभिङ सेल्सहरू बाँचेको सेल्स छ भने त्यसले इन्जाइम उत्पादन गर्न सक्छ, तर हर्मोन निकाल्नको लागि नयाँ भर्खरको यङ सेल्स हुनु पर्यो है, बुझ्नुभयो। इन्जाइम त बाँचेको जुनसुकै सेल्सले निकाल्न सक्छ, तर हर्मोन निकाल्नको लागि यङ सेल हुनुपर्छ, यो चाहिँ हाइलाइट गर्नुहोस् है। यसमा अल सेलले निकाल्न सक्छ, यसमा ओन्ली यङ सेल्सले मात्र हर्मोन निकाल्छ, यो कुरा भन्न खोजिएको छ।
क्लियर? ल, सो यी पोइन्ट्सहरू लेख्न सक्नुहुन्न र पाँचवटा पोइन्ट मजाले लेख्न सक्नुहुन्छ है, 2 मार्क्समा सोधिरहेको हुन्छ। ल, तुरुन्त तपाईँहरूले कपीमा लेखिहाल्नुहोस् अनि यसलाई घोकिहाल्नुहोस्, सम्झिहाल्नुहोस्। घोक्नुभन्दा राम्रो सम्झिनुहोस्, प्र्याक्टिस गर्नुहोस्, याद हुन्छ क्या। मैले जसरी भने होइन त्यसरी नै याद गर्नुहोस् क्या। दुई तिनवटा पोइन्ट त यसरी नै मैले सुरुमै बुझाइदिएको हो। ए दुई तिनवटा डिफ्रेन्स बिट्विन त यहीँबाट क्लियरली भएको छ, यो ठाउँबाट हेर्नुहोस् त, होइन र? एउटामा डक्ट छ, अर्कोमा डक्ट छैन, त्यही कुराहरू हो। अब यहाँ हर्मोन र इन्जाइम दियो डिफ्रेन्स बिट्विन। अब डिफ्रेन्स बिट्विनमा इन्डोक्राइन एन्ड एक्जोक्राइन ग्ल्यान्डको दिइहाल्यो। डिफ्रेन्स बिट्विन सेमै लेख्ने हो कि हल्का फुल्का ल्याङ्ग्वेजमा अलि चेन्जेस आउँछ, तर त्यही नै हुन्छ एन्सर। ओके, कन्सेप्ट त्यही नै हुन्छ।